नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई रमाइलो पल अनितामा। म हजुरहरूको साथी अनिता। साथीहरू, आज म मेरो प्यारो साथीसँग भेट भएको बेला सानो भिडियो बनाएको छु। आशा छ हेरेर साथ दिनुहुनेछ। यो हो कुवेत। हेर्नलाई एकदमै रमाइलो ठाउँ छ। हेर्न सक्नुहुन्छ, सेम नेपाल जस्तै छ। डाँडा काँडा बनाएको छ। यो एकदमै नयाँ ठाउँ रहेछ, यहाँनिर भर्खरै बस्ती बस्ती छ। मेरो साथमा हुनुहुन्छ मेरो प्यारो साथी याल्मो। हामी चाहिँ यहाँ बच्चा हेर्न आएका थियौँ, त्यस कारणले बच्चाको पछि पछि हिँड्दै गर्दाखेरि सम्झना रूपी एउटा भिडियो बनाएको छु। हेर्न सक्नुहुन्छ ऊ पर मेरो साथी याल्मो। हामी यहाँ बच्चा हेर्न आएका छौँ, बच्चाहरूलाई पनि हेर्दैछौँ। किनभने विदेशमा चाहिँ बच्चाहरू एकदमै घरभित्र कोठाभित्र मात्रै होइन, इन्टरनेटमा रम्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ एकदमै खुल्ला ठाउँ रहेछ, नयाँ बस्ती। अनि यहाँ हामी बच्चाहरू घुमाउँदैछौँ। हेर्न सक्नुहुन्छ याल्मो। हेर्न सक्नुहुन्छ रोडहरू पनि छन् यहाँ नजिकै। यो एकदमै नयाँ बस्ती रहेछ यहाँनिर कुवेतको। हेर्नुहोस् याल्मोको बच्चा कसरी कुदिराखेको छ। मैले सम्झना रूपी यो सानो भिडियो बनाएको छु। हेर्नु यो बाबु कति बाठो छ कि ऊ चाहिँ एकदमै आउँछ कि आउँदैन मेरो काम गर्ने मसँग भन्दै हेर्दै दौडिरहेको छ सानो बाबु पनि। हेर्नुहोला, यहाँ चाहिँ माटोको डिल थुप्राएर पहाड बनाएको छ। उनीहरूलाई एकदमै ठुलो पहाड लागेको छ, खेल्दैछ नानीहरू। हेर्न सक्नुहुन्छ ऊ चाहिँ माथि उक्लिन खोज्छ, उक्लिन सकिरहेको छैन। यो नानी चाहिँ मैले हेर्ने छोरी हो। म कुवेतमा आउँदाखेरि यो नानी 10 महिनाको थियो, अहिले ठुली छोरी भइसकेकी छिन्। हेर्नुहोला, यस्तो छ विदेश। मान्छेले सोच्नुहुन्छ कति सफा ठाउँ होला होइन, छ त्यस्तो ठाउँ पनि सहरमा, तर यो चाहिँ गाउँघरै हो है। नयाँ बस्ती नयाँ ठाउँ यस्तै हुँदो रहेछ होइन। हेर्दाखेरि एकदम रमाइलो लाग्यो हेर्दाखेरि, त्यस कारणले सानो भिडियो लिएको छु। हेर्नु न कस्तो रमाइलो आकाश, हेर्नु त। हामी गाउँघरमा हुँदा पनि होइन, घरमा आँगनमा निस्किँदा यस्तो रमाइलो मौसम देखिन्थ्यो, एकदम त्यही याद आइराखेको छ है। किनभने हामी चाहिँ घरमा काम गर्ने मान्छे हतपत बेलुकाको टाइममा बाहिर निस्किन पाउँदैनौँ र यस्तो रमाइलो दृश्य देखिरहन पनि पाउँदैनौँ। त्यस कारणले चाहिँ एकदमै रमाइलो लागेको छ कि मलाई यस्तो लागेको छ कि म नेपालमा आइपुगेँ। हेर्नुहोला, आशा छ हेरेर इन्जोय गर्न सक्नुहुन्छ। हेर्नु यो प्लेन नेपाल जाँदैछ भनेर म भन्दिनँ। हेर्नु यतिखेर है माथि माथि जाँदै गर्दा कस्तो रमाइलो हुन्छ। अनि यो प्लेन घुर्दै गर्दा मुटु ढुकढुक हुन्छ। धन्यवाद।